प्रधानमन्त्रीजी अहिले 76(2) अन्तर्गतको प्रधानमन्त्री बन्नुभएको छ। संविधानको व्याख्यामा पहिला 76(2) अनुसार प्रधानमन्त्री भइसकेपछि केपी ओलीजी अहिले कसरी 76(2) अनुसार हुनुभयो? अब त 76(3) को प्रयोग हुनुपर्ने हो भन्ने कानुनविदको छ।
हो।
अब यसलाई अदालतले निरूपण गर्छ। तर पनि अब प्रधानमन्त्री हुने बित्तिकै अदालतमा मुद्दा पुग्नु भनेको चाहिँ एउटा अलिकति राम्रो सङ्केत होइन। यो गठबन्धन जस्तो ढङ्गले बनेको छ मध्यरातमा अँध्यारो कोठामा, त्यो धेरै लामो समय जाने अनि लङ टर्म चाहिँ हुँदैन। तर पनि अब केही समय चाहिँ जान्छ। अब पहिलो गाँसमा ढुङ्गा लाग्यो, सुरुवात नमिठो भयो।
होइन, सुरुवाती नै नमिठो भयो उहाँको है।
अब
बार एसोसिएसनकै कुरा गर्ने भनेदेखि नि उहाँहरू कति आन्दोलनमा अस्तिदेखिबाट लागिराख्नु भएको छ, यो संविधान विपरीत भएको छ होइन। अहिले हेऱ्यो भने प्रधानमन्त्री चाहिँ विपरीत भएको छ, पार्टीको पहिलो प्राथमिकता हेर्ने चाहिँ शेरबहादुर देउवा हुनुपर्छ भन्ने कति कुरा मिचेर पनि संविधान जनताको लागि मात्रै संविधान छ, नियम कानुन, तर ठुलाहरूको लागि संविधानले काम गरेको छैन होइन।
भनेपछि नियम कानुन जनताको लागि होइन।
हितका जनताको लागि नियम कानुन भए ठुला उच्च ओहदामा भएर नियम कानुनको भ्यालु भएन कि।
कतै सर्वोच्चले होइन राष्ट्रपतिको कदम चाहिँ असंवैधानिक छ, त्यो हिसाबले नेपालको संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत नै सरकार गठन गर्नको लागि आह्वान गर्नुपर्छ राष्ट्रपतिले भनेर त्यो ढङ्गको परमादेश दिइयो भने त केपी ओली सरकार त मन्त्री परिषद पूर्णता नपाइकन सरकार गठन राम्रोसँग नभइकन ढल्ने भयो एक हप्तामा, होइन?
यस्तो हुन्छ, हेर्नुहोस्, अब सर्वोच्चले त्यस्तो आदेश दियो भने त सरकार ढल्छ, तर यस्ता मुद्दाको प्रकृति
एक हप्तामै कति भन्नाले नेपालको इतिहास पनि सबैभन्दा छोटो समय, सबैभन्दा छोटो कार्यकाल बिताउने भनेर नेपालको इतिहासमा पनि दर्ज हुने भयो केपी ओली क्या।
होइन। यस्तो हुन्छ, सुन्नुहोस् म भन्छु, यस्ता छोटो दर्ज हुने अन्त पनि यस्तो हुन्छ।
7 दिने प्रधानमन्त्री भन्ने हिसाबको हुने भयो क्या।
अब अटल बिहारी वाजपेयीको सरकार पनि पहिला भारतमा बनेर हप्ता 15 दिनमै डाउन भएको थियो।
होइन, केपी ओली अब 7 दिनमै गयो भने त नेपालको इतिहासमा त 7 दिने प्रधानमन्त्री त कोही भएको छैन नि।
अब होइन, अब गयो भने त्यस्तो हुन्छ, तर कस्तो हुन्छ भने यस्ता मुद्दाहरूको सुनवाईको प्रकृति लामो खालको हुन्छ, त्यसले गर्दा 7 दिनमा नभनौँ, तर धेरै लामो समय जाने खालको अवस्था छैन।
रातारात अब राम्रो काम गर्दै हुनुहुन्थ्यो रविजीले भन्दै रातारातै कसैले थाहा नभइकन सम्झौता एउटा होटलमा या कुनै ठाउँमा गएर रातारात कायापलट गरिदिन्छन् होइन।
हो हो।
अहिले त देखेको नि राम्रो काम त गर्दै आउनुभएको रविजीले होइन र, उहाँले त अझ फाइल पल्टाउने त्यो जब मेन व्यक्तिहरूलाई अब पर्छन् जेल पर्छन् होइन, चाहिँ हाम्रो नैतिकतामा आघात पुर्याउने भनेको कारण रातारातै उनीहरूले के गरिदिए, सरकार चेन्ज गर्ने प्रोसेस चालेको कारणले।
अँ अँ अँ। हो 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 हो।
त्यही भएर त प्रचण्डजीले भन्नुभयो नि, म जनहितको लागि आएको हुँ, अब म यो कसैको मलाई पदको आवश्यकता छैन, जनताको हितको लागि म मर्न तयार छु होइन।
हो। हजुर।
आज मैले देखेको छु, किनभने यस्तो व्यक्तिहरू प्रधानमन्त्री चेन्ज हुनु ठुलो कुरो भएन, जनताको हित गर्ने, जनताको लागि होइन, जनतालाई चाहेको चाहिँ के हो?
हो हो
किन जनता आज खाडीमुलुकमा प्रवेश गरिरहेको छ, हजारौँ हजार मानिसहरू चाहिँ एयरपोर्टमा भिड छ, उनीहरूले भनेको अवस्थामा मेन पावरले ठगिएको अवस्था छ होइन र।
हो।
आज राज्यले ध्यान कहाँ गएको छ?
अँ।
किन हाम्रो नेपालीहरू चाहिँ दिन रात विदेश गएका छन् नभने।
76(3) मा बन्ने भनेर उहाँले भनेको थियो, अहिले 76(2) अन्तर्गतै हुनुभयो। त्यसले एउटा भविष्यमा गएर एउटा नैतिक रूपमा को कति प्रतिबद्ध हो, नैतिकतामा को कति प्रतिबद्ध भन्ने कुरा इतिहास लेखिँदा त्यसमा अलिकति खोट चाहिँ त्यसले देखाउँछ।
हजुर,
यस्तो पहिला दिएको अभिव्यक्ति पछि चाहिँ त्यही धारालाई प्रयोग गरेर प्रधानमन्त्री हुँदा अलिकति
त्यही पनि कम्मर कसेर अगाडि बढ्दाखेरि
संविधानले दिएको जुन अधिकार छ त्यो संवैधानिक अधिकारको प्रयोग गर्दाखेरि अलिकति अब अपव्याख्या भयो र त्यसलाई पिएमले सहस्त्र स्वीकार गरेको एउटा पूर्ण प्रजातान्त्रिक नेताको रूपमा स्थापित हुन चाहिँ गाह्रो हुन्छ त्यस्तो भएपछि।
त्यसको अपव्याख्या भयो जस्तो। यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
असार 31 गते सोमबार 11:30 बजेतिर नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिनुभयो राष्ट्रपति रामचन्द्र पौडेल मार्फत। तर त्यसको केही घन्टा, एक घन्टा पनि बित्न नपाउँदै सर्वोच्चमा उनको नियुक्तिको बदरको माग गर्दै अधिवक्ता कानुन व्यवसायले रिट हाल्नु भएको छ सर्वोच्चमा। अब भर्खरै गठन हुँदैछ, मन्त्री परिषद पूर्णतातिर अगाडि बढ्दै हुनुहुन्छ, 22 जनाको मन्त्री परिषद पनि गठन भइसकेको अवस्था छ। पहिलो गाँसमै ढुङ्गा जस्तो भएन अथवा कसरी हेर्नुहुन्छ? किनभने नेपालको संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत राष्ट्रपति रामचन्द्र पौडेलले सरकार गठनको आह्वान गर्नुपर्नेमा दुईको नै गर्नुभयो भनेर कानुन व्यवसायहरूले यति बेला असन्तुष्टि जनाउँदै सर्वोच्च रिट हाल्नु भएको छ। कसरी हेर्नु भएको छ तपाईँले?
अब आज भर्खरै प्रधानमन्त्री पदमा केपी ओलीजीले शपथ ग्रहण लिनुभयो। अब यो शपथ ग्रहणकै क्रममा अहिले तुरुन्तै उहाँले शपथ ग्रहण लिएको एक घन्टाभित्रै केही कानुन व्यवसायीहरू रिट लिएर सर्वोच्च अदालत जानुभयो, यो संविधानको गलत व्याख्या भयो भन्ने रिट लिएर जानुभयो, त्यो उहाँहरूको अधिकार हो। अब कानुनविदहरूले कुनै कुरामा चित्त नबुझेमा अब कार्यकारी प्रमुखले अपनाएको जुन संविधान पालनाको कुरा छ त्यो प्रजातान्त्रिक भएन, संविधान सम्मत भएन भन्ने कुरा छ, त्यसमा जानुपर्ने उहाँहरूको अधिकार हो, उहाँहरू जानुभयो, त्यसमा कसैलाई कुनै आपत्ति हुनुपर्ने कारण छैन। तर प्रधानमन्त्रीजी अहिले 76(2) अन्तर्गतको प्रधानमन्त्री बन्नुभएको छ। अब 76(2) को प्रयोग पहिले भइसकेकोले 76(3) मार्फत प्रधानमन्त्रीको आह्वान हुनुपर्ने भन्ने अब माग थियो।
जानुपर्ने भन्ने कानुन व्यवसायको माग छ होइन?
तर अब राष्ट्रपतिले आफ्नो विवेकमा 76(2) प्रयोग गर्नुभयो, त्यो संविधान सम्मत छ छैन त्यसलाई निर्कुल गर्ने अब उजुरी परेपछि सर्वोच्च अदालतको काम हो। सर्वोच्च अदालत भनेको चाहिँ अब त्यो अधिकार सम्पन्न हो, संविधानको व्याख्या त उही हो अल्टिमेटली। त्यसले गर्दा उहाँ अब न्याय निरूपण गर्ने अन्तिम निकाय हो।
न्याय निरूपण गर्ने अन्तिम निकाय हो सर्वोच्च,
अब त्यसमा यो केसमा
होइन? प्रसाईज्यू, तपाईँले पनि योभन्दा अगाडि त अब जस्तो प्रचण्ड नेतृत्वको सरकार भर्खरै ढल्यो, अब निवर्तमान प्रधानमन्त्री भन्दा पनि हुन्छ उहाँलाई, अब केही दिन आलो भएर निवर्तमान भनौँ, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै उहाँ संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत बनेको सरकारको नेतृत्व गर्नुभयो उहाँले।
हो हो
अब 2 अन्तरको 76 को 2 अन्तर्गतको नेतृत्वको सरकार ढलिसकेपछि फेरि 2 नै लागू हुन्छ भने 3 चाहिँ कहिले लागू हुने? एउटै उपधारा पटक पटक लागू हुने कसरी हुन्छ भन्नुहोस्?
हो, यही कुरा जो कानुनविदहरू अहिले सर्वोच्च जानुभएको छ, सर्वोच्च जान भनेको सबैलाई छुट छ, तपाईँ हामीलाई पनि कुनै कुरा चित्त बुझेन भने जान सक्छौँ।
यही विषयलाई उठाउनु भएको छ उहाँहरूले है।
संविधानको व्याख्यामा पहिला 76(2) अनुसार प्रधानमन्त्री भइसकेपछि केपी ओलीजी अहिले कसरी 76(2) अनुसार हुनुभयो, अब त 76(3) को प्रयोग हुनुपर्ने हो भन्ने कानुनविदको छ।
हो,
अब यसलाई अदालतले निरूपण गर्छ। तर पनि अब प्रधानमन्त्री हुने बित्तिकै अदालतमा मुद्दा पुग्नु भनेको चाहिँ एउटा अलिकति राम्रो सङ्केत होइन।
मर्निङ सोच त त्यो भने जस्तो चाहिँ भएन होइन?
अब मर्निङ सो the day अथवा पहिलो गाँसमा ढुङ्गा लाग्ने भन्छ हाम्रो नेपालीमा।
हो
पहिलो अहिले त ढुङ्गा लाग्दैन किनभने सबै कम्प्युटराइज मिलबाट अब चामल आउँछ। पहिला चाहिँ भात पकाउँदा साह्रै नाङ्लामा चामल राखेर केलाउनु पर्थ्यो, अन्यथा ढुङ्गा लाग्थ्यो।
हो, ए त्यही भएर त्यसरी उखान कथन बन्यो होइन?
त्यसले गर्दा त्यो उखान भयो। अहिलेको युवा पुस्ताले त्यो पहिलो गाँसमा ढुङ्गा भन्दा नबुझ्ला, ढुङ्गै लाग्दैन आजकल।
हो
तर पनि अब पहिलो गाँसमा ढुङ्गा लाग्यो, सुरुवात नमिठो भयो अलिकति।
होइन, सुरुवाती नै नमिठो भयो उहाँको है।
अब त्यसले गर्दा सरकारमाथि एउटा प्रश्न चिन्ह चाहिँ खडा भयो।
नैतिक प्रश्न त अब योभन्दा अगाडि ठ्याक्कै 3 महिना अगाडि जति बेला फागुन 29 गते 30 गते निवर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्थ्यो चौथो पटक। त्यति बेला त्योभन्दा अघिल्लो दिन अहिलेकै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभएको भिडियो त यहाँलाई पनि याद होला।
याद छ, बिल्कुल याद छ।
ठ्याक्कै के भनेको थियो भन्नु त, के भन्नुभयो?
उहाँले अब 76(2) को अहिले सरकार हो, यो असफल भयो भनेदेखि अब 76(3) मा जानुपर्ने हुन्छ भन्ने आशयको। अब ठ्याक्कै त्यसको डिटो यही हो भन्ने त अहिले मलाई छैन, तर त्यही हो उहाँले भनेको, 76(3) अनुसारको सरकार बन्छ भनेर उहाँले भनेको थियो, हो
आशय चाहिँ त्यही थियो होइन? त्यो भनेको शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ, त्यही भएर प्रचण्डलाई विश्वासमा दिनुपर्छ भन्नुभएको थियो होइन?
भनेको थियो। अब अहिले उहाँ आफ्नो पालामा आएपछि 76(3) चाहिँ अब फ्युज भएर गयो।
तर अहिले त आफ्नै कुरो बाजियो नि त।
हुन त यो संविधानको कुन धारा अनुसार सरकार बन्ने भन्ने कुरा राष्ट्रपतिले निर्कुल गर्ने हो, तर राष्ट्रपतिजीले चाहिँ अब प्रोपर निर्कुल गर्न नसकेको अवस्था हो यो। र ओलीजीलाई 76(2) अन्तर्गतै सरकारको लागि आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि त अब ओलीजी प्रधानमन्त्री नियुक्ति हुने नै हुनुभयो।
होइन, ओलीले आफ्नो बोलीकै भन्नाले आफ्नो बोली नै गलपासो भयो जस्तो देखियो कि यति बेला सामाजिक सञ्जाल पनि भाइरल भए। अब 3 महिना अगाडि एउटा कुरा गरे, अहिले चाहिँ फेरि आफू नै त्यही धारा अन्तर्गत त्यही उपधारा अन्तर्गत प्रधानमन्त्री बन्न मरिहत्ते गर्ने भने जस्तो भएन प्रसादज्यू?
गलपासो होइन, नैतिकताको खडेरी भन्नुपर्छ, गलपासो नभनौँ। यदि त्यो प्रधानमन्त्री बन्नै नसक्ने भएको भए गलपासो हुन्थ्यो, प्रधानमन्त्री बनिसके त्यसले गर्दा यसलाई म गलपासो भन्दिनँ। तर पनि राजनीतिमा एउटा मोरल भन्ने जुन छ, मोरल छ नि, त्यो मोरल भन्ने कुरा चाहिँ अब बुस्टअप हुने क्रम चाहिँ घटेको छ अहिले।
हो हो
अब 76(3) मा बन्ने भनेर उहाँले भनेको थियो, अहिले 76(2) अन्तर्गतै हुनुभयो। त्यसले एउटा भविष्यमा गएर एउटा नैतिक रूपमा को कति प्रतिबद्ध हो, नैतिकतामा को कति प्रतिबद्ध भन्ने कुरा इतिहास लेखिँदा त्यसमा अलिकति खोट चाहिँ त्यसले देखाउँछ।
हजुर,
यस्तो पहिला दिएको अभिव्यक्ति पछि चाहिँ त्यही धारालाई प्रयोग गरेर प्रधानमन्त्री हुँदा अलिकति
त्यही पनि कम्मर कसेर अगाडि बढ्दाखेरि
संविधानले दिएको जुन अधिकार छ त्यो संवैधानिक अधिकारको प्रयोग गर्दाखेरि अलिकति अब अपव्याख्या भयो र त्यसलाई पिएमले सहस्त्र स्वीकार गरेको एउटा पूर्ण प्रजातान्त्रिक नेताको रूपमा स्थापित हुन चाहिँ गाह्रो हुन्छ।
त्यसको अपव्याख्या भयो जस्तो
त्यस्तो भएपछि
होइन, अलिकति गलत नजिर र भाष्य निर्माण हुने भयो होइन?
निर्माण हुन्छ।
भनेपछि अहिले जस्तो सर्वोच्चमा आजै असार 31 सोमबारकै दिन प्रधानमन्त्री अब 30 गते नियुक्त भएर 31 गते शपथ लिनुभयो केपी ओलीज्यूले। सर्वोच्चमा फेरि त्यही सोमबार रिट पर्यो र यसको सुनवाई चाहिँ भनौँ न, अथवा यसको पेशी चाहिँ साउन 6 गते छ भनिएको छ, अब एक हप्ता पछाडि सारिएको छ। कतै सर्वोच्चले होइन राष्ट्रपतिको कदम चाहिँ असंवैधानिक छ, त्यो हिसाबले नेपालको संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत नै सरकार गठन गर्नको लागि आह्वान गर्नुपर्छ राष्ट्रपतिले भनेर त्यो ढङ्गको परमादेश दिइयो भने त केपी ओली सरकार त मन्त्री परिषद पूर्णता नपाइकन सरकार गठन राम्रोसँग नभइकन ढल्ने भयो एक हप्तामै, होइन?
यस्तो हुन्छ हेर्नुहोस्, अब सर्वोच्चले त्यस्तो आदेश दियो भने त सरकार ढल्छ, तर यस्ता मुद्दाको प्रकृति
एक हप्तामै कति भन्नाले नेपालको इतिहास पनि सबैभन्दा छोटो समय, सबैभन्दा छोटो कार्यकाल बिताउने भनेर नेपालको इतिहासमा पनि दर्ज हुने भयो केपी ओली क्या।
होइन, यस्तो हुन्छ।
7 दिने प्रधानमन्त्री भन्ने हिसाबको हुने भयो क्या।
सुन्नुहोस्, म भन्छु, यस्ता छोटो दर्ज हुने अन्त पनि यस्तो हुन्छ। अब अटल बिहारी वाजपेयीको सरकार पनि पहिला भारतमा बनेर हप्ता 15 दिनमै डाउन भएको थियो।
होइन, केपी ओली अब 7 दिनमै गयो भने त नेपालको इतिहासमा त 7 दिने प्रधानमन्त्री त कोही भएको छैन नि।
अब होइन, अब गयो भने त्यस्तो हुन्छ, तर कस्तो हुन्छ भने यस्ता मुद्दाहरूको सुनवाईको प्रकृति लामो खालको हुन्छ, त्यसले गर्दा 7 दिनमा नभनौँ तर धेरै लामो समय जाने खालको अवस्था छैन सरकार, यसरी बुझौँ। 7 दिनमा भन्दाले अब एउटा सुनवाई भयो अनि तुरन्तै फैसला अदालतले दिँदैन, यो संवैधानिक सुनवाई भरे अब यो फुल बेन्चमा जाने पनि हुनसक्छ। अब त्यसले गर्दाखेरि अनि एमिकस क्युरीमा पनि जान्छ यस्ता कुराहरू, अनि त्यसले गर्दाखेरि तुरुन्तै फैसला चाहिँ आउँदैन।
हजुर।
तर पनि अब यो सरकार जसरी बनेको छ, यो गठबन्धन जस्तो ढङ्गले बनेको छ मध्यरातमा अँध्यारो कोठामा, त्यो धेरै लामो समय जाने अनि लङ टर्म चाहिँ हुँदैन, तर पनि अब केही समय चाहिँ जान्छ, त्यसरी बुझौँ, केही समय जान्छ। कता कता जाने सधैँ यो 1.5 वर्ष 1.5 वर्ष भन्छ, त्यो चाहिँ हुँदैन।
होइन, तर भन्नाले कुनै पनि संवैधानिक निकायमा पदासीन व्यक्तित्वहरूले संविधानको गलत अपव्याख्या गर्दै संविधान मिच्ने काम भयो भने त्यसलाई सर्वोच्चले सच्याउने काम त सर्वोच्चको हो नि, होइन?
सर्वोच्चले सच्याउनुपर्छ संविधान,
सर्वोच्चले नै संविधानको व्याख्या गर्ने अन्तिम निकाय नै, संविधानको अन्तिम व्याख्या गर्ने निकाय नै सर्वोच्च हो नि, होइन?
सर्वोच्च अदालत हो संविधानको व्याख्या गर्ने।
भन्नाले त्यो ढङ्गको परमादेश आउने सम्भावना पनि छ, होइन? सम्भावना त
सम्भावना त जहिले पनि हुन्छ, त्यो सम्भावना सम्भावनै हो। तर के छ भने नेताहरू जहिले पनि एउटा सतर्क हुनुपर्छ, संविधानको गलत व्याख्या हुन दिनु हुँदैन। नेताहरूले गलत व्याख्या भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हो भने फेरि तानाशाही जन्मिन सक्छ।
राष्ट्रपति पनि संविधानभन्दा बाहिर गयो भने ट्र्याकमा ल्याउने काम त सर्वोच्चको काम हो नि त।
सर्वोच्चको काम हो। अब भन्दैछु, लोकतन्त्रको गलत व्याख्या भयो, संविधानको गलत व्याख्या भयो भने लोकतन्त्र कमजोर हुन्छ, त्यसले गर्दा देशलाई कालान्तरमा गएर पछि धकेल्ने काम हुन्छ। त्यसले गर्दाखेरि नेताहरूले आफ्नो छोटो स्वार्थलाई नहेरी संविधानको सही व्याख्यामा हिँड्ने गर्नुपर्छ। त्यसरी हिँड्यो भने मात्रै देशको भविष्य उज्जवल हुन्छ।
हजुर, भनेपछि अब 6 गते पछाडि के हुन्छ होइन, देशको परिस्थिति अथवा भनौँ न त्यति बेला सर्वोच्चको फैसला अथवा के सुनाइ आउँछ के हुन्छ त्यति बेला नै बहस गरौँला। अहिले जस्तो मन्त्रीमण्डलमा जुन ढङ्गको अनुहारहरू देखिएको छ, हामीले भ्रष्टाचार विरुद्ध प्रचण्ड नेतृत्व सरकारले एक ढङ्गले एक्सन सुरु गर्यो भनिराख्दाखेरि तिनै भ्रष्टाचारमा बारम्बार मुछिएको भनिएकाहरू नाम बाहिर बजारमा असाध्यै धेरै चर्चामा आएकाहरू व्यक्तिहरू नै अहिले मन्त्रीमण्डलमा नेतृत्व गरेर गइरहेका छन्। अब परराष्ट्र मन्त्रीमा आर्जु देउबा राणा, उहाँ नक्कली भुटानी शरणार्थीदेखि कैलालीको टिकापुर जग्गा प्रकरणमा जोडिएको छ। ल हेर्नु त, अब आफै प्रधानमन्त्री गिरिबन्धुमा जोडिएको छ। अब यो मन्त्रीमण्डलबाट कतिको आश गर्न सक्छौँ?
अब यसो हो, मन्त्रीमण्डलका केही अनुहारहरू,
भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा यो सरकार कसरी अगाडि बढ्ला प्रसाईज्यू?
मन्त्रीमण्डलमा भएका केही अनुहारहरू अत्यन्त बदनाम छन्। अब ती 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 अनुहारहरूबाट ठुलै कुरा आश गर्न सकिँदैन।
होइन, उहाँहरूले आफूलाई दाग मेटाउने हिसाबले पहिला त त्यो हुनुपर्ने होइन र?
तर कतिपय यस्ता पनि अनुहारहरू छन् जो फ्रेस अनुहार छन्, उनीहरू अहिलेसम्म कुनै पनि नराम्रो कुरामा मिसिएका छैनन्, कुनै नराम्रो घटनामा स्क्याममा इन्भल्भ भएको छैनन्। ती मन्त्रीहरूको बारेमा अहिले औँला उठाउनु उपयुक्त हुँदैन। तर कतिपय मन्त्रीहरू जो यस अगाडि मन्त्री नभए तापनि आफ्नो पारिवारिक शक्ति नातागोतालाई प्रयोग गरेर अत्यन्त राष्ट्रबाट लाभ लिएका ठुला ठुला काण्डमा मुसिएकाहरू छन्। त्यस्ता व्यक्तिहरूलाई मन्त्रीमण्डलमा सामेल गराइनु दुर्भाग्यपूर्ण हो। त्यसले देशलाई अधोगतिमा लान्छ, त्यो क्रम अझ बढेर जान्छ।
होइन, आज त्यो परराष्ट्र मन्त्री बन्नुभएको छ, धेरै शिक्षित योग्य मान्छे हो नि, होइन?
अब उहाँमाथि होइन, अब योग्य के भन्ने, अब पढ्दैमा योग्य हुँदो रहन्छ किन होइन, धेरै पढे पनि, अब धेरै पढे पनि उहाँमा कुनै गहिरो ज्ञान भनेको छ जस्तो मलाई लागेन।
मान्छे त होइन, होइन, अब धेरै पढ्नु भएको छ उहाँले, फर्स्ट लेडी पनि हो उहाँ त। होइन, अन्तर्राष्ट्रिय सम्बन्ध त उहाँले राम्रो बनाउन सक्नु होला, होइन?
किनभने उहाँ अङ्ग्रेजीमा भाषण त गरेको बोलेको सुनिन्छ, तर उहाँ अब ब्याङ्कहरूलाई, ब्याङ्क र सहकारी भनेको यस्तो जन्तु हो भन्नुहुन्छ, त्यसलाई चाहिँ अब जन्तुको रूपमा उहाँले हेर्नुहुन्छ, लिभिङ थिङ्सको रूपमा हेर्नुहुन्छ उहाँले।
ए
अब ब्याङ्क र सहकारी भनेको यस्ता इन्स्टिट्युसन हुन्, यिनीहरू फरक फरक इन्स्टिट्युसन हुन्, तिनीहरूको रेगुलेटिङ मोनिटरिङ सिस्टम फरक छ भनेर भन्नुपर्नेमा अब उहाँले यस्तो जन्तु हो भनेर उहाँले प्राणीसँग गाईबस्तुसँग तुलना गरेर बोल्नुहुन्छ, कसरी त्यस्तो मान्छेलाई विद्वान भन्ने?
ए ए ए होइन, उहाँले कतिपयले चाहिँ उहाँ अब परराष्ट्र मन्त्री भइसकेपछि वैदेशिक लगानी ए झ्यामझ्याम भित्राउनुहुन्छ र देश पुरा समृद्धिको दिशामा एकदमै तीव्र गतिमा लानुहुन्छ भनेर आशा गर्नुभएको छ क्या?
सामाजिक उसमा केही थाहा छैन। त्यसले गर्दाखेरि अब यो चामल चाहिँ धानको बोटबाट तपाईँलाई हेर्नुहोस्, एउटा कुरा, धेरै पढ्दैमा तपाईँको देश अगाडि बढाउन सकिने भएदेखि अब प्रकाश शरण महत पनि त अर्थमन्त्री थिए नि, उनले के चाहिँ गरे? रामशरण महत यत्रो समय भयो, उनले के चाहिँ लथार पाटो लगायो त यो देशमा? गरिब दुखीको लागि एउटा पनि उनी अलिकति पनि बजेट एलोकेसन गर्नु पऱ्यो भने यी महत दाजुभाइहरू दाँतबाट पसिना निकाल्थे, तर संसदको भत्ता बढाउनु पऱ्यो, राष्ट्रपतिलाई सुविधा दिनु पऱ्यो अथवा वरिष्ठहरूलाई दिनु पऱ्यो, मन्त्रीको भत्ता बढाउनु पऱ्यो भने उनीहरू फ्लेक्सिबल भएर जान्थे।
हो।
यी पुँजीवादी सोचका मानिस हुन्, यी पश्चिमा शक्तिहरूका पुँजीवादका भनौँ न दलालहरू हुन्। यिनीहरूबाट सामाजिक न्यायको कुरा, समाजवादको कुरा कल्पनै गर्न सकिँदैन। यिनीहरूले सोसल न्याय जस्टिसको पक्षमा केही पनि काम गर्दैनन्।
ए
यिनीहरूले गर्ने भनेको एउटा सीमित वर्ग समूह 1% 99%लाई एक्सप्लोइटेसन गरेर 1% मान्छेमाथि माफियाको भन्दैछु, 99% मान्छेलाई एक्सप्लोइटेसन गरेर 1% मान्छेलाई फेसिलिटेट गर्ने हुन् यिनीहरू।
पुँजीपतिहरूको पक्षमा, धनाढ्यहरूको पक्षमा, माफियाहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा होइन। जस्तो अब प्रचण्ड सरकार ढल्दै गर्दाखेरि उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले पनि संसदमा चर्को कुरा उठाउने हो। जसरी असार 28 गते प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्डले पनि भ्रष्टाचार र अनियमितता विरुद्ध यो सरकार कडा रूपमा अगाडि बढ्दै जाँदाखेरि काङ्ग्रेस एमाले एक ठाउँमा मिल्ने दिन आयो भन्नाले उनीहरू भ्रष्टाचारमा मुछिन्छन् कि अब पक्राउ पर्ने डरले भने रवि लामिछानेले पनि त्यही लक्ष्य टिप्पणी गर्नुभयो अथवा त्यही ढङ्गले आफ्नो कुरा राख्नुभयो। यो हिसाबले भ्रष्टाचारको संरक्षण
त्यसरी बुझौँ, केही समय जान्छ, कता कता जाने सधैँ यो 1.5 वर्ष 1.5 वर्ष भन्छ, त्यो चाहिँ हुँदैन।
होइन, तर भन्नाले कुनै पनि संवैधानिक निकायमा पदासीन व्यक्तित्वहरूले संविधानको गलत अपव्याख्या गर्दै संविधान मिच्ने काम भयो भने त्यसलाई सर्वोच्चले सच्याउने काम त सर्वोच्चको हो नि, होइन?
सर्वोच्चले सच्याउनुपर्छ।
सर्वोच्चले नै संविधानको व्याख्या गर्ने अन्तिम निकाय नै, संविधानको अन्तिम व्याख्या गर्ने निकाय नै सर्वोच्च हो नि, होइन?
संविधान सर्वोच्च अदालत हो, संविधानको व्याख्या गर्ने
भन्नाले त्यो ढङ्गको प्रभादेश आउने सम्भावना पनि छ, होइन? सम्भावना त
सम्भावना त जहिले पनि हुन्छ, त्यो सम्भावना सम्भावनै हो। तर के छ भने नेताहरू जहिले पनि एउटा सतर्क हुनुपर्छ, संविधानको गलत व्याख्या हुन दिनु हुँदैन। नेताहरूले गलत व्याख्या भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हो भने फेरि तानाशाही जन्मिन सक्छ।
राष्ट्रपति पनि संविधानभन्दा बाहिर गयो भने ट्र्याकमा ल्याउने काम त सर्वोच्चको काम हो नि त।
सर्वोच्चको काम हो। अब भन्दैछु, लोकतन्त्रको गलत व्याख्या भयो, संविधानको गलत व्याख्या भयो भने लोकतन्त्र कमजोर हुन्छ, त्यसले गर्दा देशलाई कालान्तरमा गएर पछि धकेल्ने काम हुन्छ। त्यसले गर्दाखेरि नेताहरूले आफ्नो छोटो स्वार्थलाई नहेरी संविधानको सही व्याख्यामा हिँड्ने गर्नुपर्छ। त्यसरी हिँड्यो भने मात्रै देशको भविष्य उज्जवल हुन्छ।
हजुर, भनेपछि अब 6 गते पछाडि के हुन्छ होइन, देशको परिस्थिति अथवा भनौँ न त्यति बेला सर्वोच्चको फैसला अथवा के सुनाइ आउँछ के हुन्छ त्यति बेला नै बहस गरौँला। अहिले जस्तो मन्त्रीमण्डलमा जुन ढङ्गको अनुहारहरू देखिएको छ, हामीले भ्रष्टाचार विरुद्ध प्रचण्ड नेतृत्व सरकारले एक ढङ्गले एक्सन सुरु गर्यो भनिराख्दाखेरि तिनै भ्रष्टाचारमा बारम्बार मुछिएको भनिएकाहरू नाम बाहिर बजारमा असाध्यै धेरै चर्चामा आएकाहरू व्यक्तिहरू नै अहिले मन्त्रीमण्डलमा नेतृत्व गरेर गइरहेका छन्। अब परराष्ट्र मन्त्रीमा आरजु देउबा राणा, उहाँ नक्कली भुटानी शरणार्थीदेखि कैलालीको टिकापुर जग्गा प्रकरणमा जोडिएको छ। ल त अब आफै प्रधानमन्त्री गिरिबन्धुमा जोडिएको छ। अब यो मन्त्रीमण्डलबाट कतिको आश गर्न सक्छौँ?
अब यसो हो, मन्त्रीमण्डलका केही अनुहारहरू,
भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा यो सरकार कसरी अगाडि बढ्ला प्रसाईज्यू?
मन्त्रीमण्डलमा भएका केही अनुहारहरू अत्यन्त बदनाम छन्। अब ती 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 अनुहारहरूबाट ठुलै कुरा आश गर्न सकिँदैन।
होइन, उहाँहरूले आफूलाई दाग मेटाउने हिसाबले पहिला त त्यो हुनुपर्ने होइन र?
तर कतिपय यस्ता पनि अनुहारहरू छन् जो फ्रेस अनुहार छन्, उनीहरू अहिलेसम्म कुनै पनि नराम्रो कुरामा मिसिएका छैनन्, कुनै नराम्रो घटनामा स्क्याममा इन्भल्भ भएको छैनन्। ती मन्त्रीहरूको बारेमा अहिले औँला उठाउनु उपयुक्त हुँदैन। तर कतिपय मन्त्रीहरू जो यस अगाडि मन्त्री नभए तापनि आफ्नो पारिवारिक शक्ति नातागोतालाई प्रयोग गरेर अत्यन्त राष्ट्रबाट लाभ लिएका ठुला ठुला काण्डमा मुसिएकाहरू छन्। त्यस्ता व्यक्तिहरूलाई मन्त्रीमण्डलमा सामेल गराइनु दुर्भाग्यपूर्ण हो। त्यसले देशलाई अधोगतिमा लान्छ, त्यो क्रम अझ बढेर जान्छ।
होइन, आज त्यो परराष्ट्र मन्त्री बन्नुभएको छ, धेरै शिक्षित योग्य मान्छे हो नि होइन, मान्छे त होइन?
अब उहाँमाथि होइन, अब योग्य के भन्ने, अब पढ्दैमा योग्य हुँदो रहन्छ किन होइन, धेरै पढे पनि उहाँमा कुनै गहिरो ज्ञान भनेको छ जस्तो मलाई लागेन।
होइन, अब धेरै पढ्नु भएको छ उहाँले, फर्स्ट लेडी पनि हो उहाँ त। होइन, अन्तर्राष्ट्रिय सम्बन्ध त उहाँले राम्रो बनाउन सक्नु होला होइन?
किनभने उहाँ अङ्ग्रेजीमा भाषण त गरेको बोलेको सुनिन्छ, तर उहाँ अब ब्याङ्कहरूलाई, ब्याङ्क र सहकारी भनेको यस्तो जन्तु हो भन्नुहुन्छ, त्यसलाई चाहिँ अब जन्तुको रूपमा उहाँले हेर्नुहुन्छ, लिभिङ थिङ्सको रूपमा हेर्नुहुन्छ उहाँले।
ए
अब ब्याङ्क र सहकारी भनेको यस्ता इन्स्टिट्युसन हुन्, यिनीहरू फरक फरक इन्स्टिट्युसन हुन्, तिनीहरूको रेगुलेटिङ मोनिटरिङ सिस्टम फरक छ भनेर भन्नुपर्नेमा अब उहाँले यस्तो जन्तु हो भनेर उहाँले प्राणीसँग गाईबस्तुसँग तुलना गरेर बोल्नुहुन्छ।
ए
कसरी त्यस्तो मान्छेलाई विद्वान भन्ने? सामाजिक उसमा केही थाहा छैन।
ए होइन, उहाँले कतिपयले चाहिँ उहाँ अब परराष्ट्र मन्त्री भइसकेपछि वैदेशिक लगानी झ्यामझ्याम भित्राउनुहुन्छ र देश पुरा समृद्धिको दिशामा एकदमै तीव्र गतिमा लानुहुन्छ भनेर आशा गर्नुभएको छ क्या।
त्यसले गर्दाखेरि अब यो चामल चाहिँ धानको बोटबाट तपाईँलाई हेर्नुहोस्, एउटा कुरा, धेरै पढ्दैमा तपाईँको देश अगाडि बढाउन सकिने भएदेखि अब प्रकाश शरण महत पनि त अर्थमन्त्री थियो नि, उनले के चाहिँ गरे? रामशरण महत यत्रो समय भयो, उनले के चाहिँ लथार बाटो लगायो यो देशमा?